2082-83 को लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक माथिको छलफलमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई आर्थिक वर्ष 2082-83 को विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक माथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, यस सम्मानित सदनमा विनियोजन विधेयक 2082 का सिद्धान्त र प्राथमिकतामाथि मान्य सदस्यज्यूहरूले बोल्ने क्रम सकिएको छ। 4 दिनसम्म मान्यज्यूहरूले अत्यन्त महत्त्वका साथमा यसउप छलफल गर्नुभएको छ, छलफलमा भाग लिनुभएको छ। विभिन्न कोणबाट यो सिद्धान्त र प्राथमिकताको विवेचना गर्नुभएको छ। यसमा कमजोरी छन् भन्दै कमजोरीहरू औँल्याउनु पनि भएको छ, आलोचना पनि राख्नुभएको छ, सुझावहरू पनि दिनुभएको छ, समर्थन पनि गर्नुभएको छ। यो सबै प्रस्तुति र अभिव्यक्तिका लागि छलफलमा सहभागी हुनुहुने सबै मान्यज्यूहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। समर्थन त समर्थन नै भएको, जहाँनिर आलोचना मिसिएको छ ती अभिव्यक्तिहरूलाई मैले अझ बढ्ता ध्यान दिएर सुनेको छु। कदाचित यो सिद्धान्त र प्राथमिकतालाई सम्पुष्ट गर्ने सिलसिलामा मान्यज्यूहरूका आलोचनात्मक टिप्पणीहरू उपयोग हुनेछन् भन्ने पनि मलाई लागिरहेको छ। सभामुख महोदय, यति भनेपछि पुग्ने हो जस्तो पनि लाग्छ, तर 4-4 दिनसम्म मान्यज्यूहरूले धेरै महत्त्वका साथमा छलफलमा भाग लिनुभएको छ, अत्यन्तै महत्त्वपूर्ण विषयहरू उठान पनि गर्नुभएको छ। ती विषयहरूमा छुँदै नछुइकन भनाइसक्दाखेरि सभाप्रति सम्मान पुग्दैन कि भन्ने ठानेर मात्रै मैले केही कुराहरू राख्ने अनुमति चाहन्छु। मान्यज्यूहरूले यो सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा अर्थमन्त्री सशरीर उपस्थित हुनुपर्छ र स्वयंले सुन्नै पर्छ भन्ने पनि दृष्टिकोण राख्नुभएको छ। यो दृष्टिकोणप्रति पनि मेरो समर्थन छ सभामुख महोदय। घरिघरि अप्ठ्यारो चाहिँ पर्दो रहेछ। अब यो पानी नपिउँ डिहाइड्रेसन हुने चिन्ता, पानी पिएर चाहिँ आउँ अनुपस्थिति हुने चिन्ता, यसको व्यवस्थापन कसरी गर्ने हो सभामुख महोदय, यो त हामीले आउने दिनमा छलफल गरौँला। तर जे होस्, यो चाहिँ अभिव्यक्ति विचारहरू, यो चाहिँ सिद्धान्त र प्राथमिकताको प्रस्तुता स्वयंले सुन्नुपर्छ भन्ने जुन एप्रोच हो, यसलाई म जायज मान्दछु र सम्मान गर्दछु। सभामुख महोदय, हामीले सिद्धान्त र प्राथमिकता निर्धारण गर्दा दुईटा पक्षमा ख्याल गर्नुपर्छ भन्ने म ठान्दछु। एउटा भौतिक र मानवीय विकासका हाम्रा आवश्यकता र आकाङ्क्षाहरू, अर्को हाम्रो स्रोत व्यवस्थापनको सीमा। स्रोत व्यवस्थापनको सीमा र भौतिक तथा मानवीय आकांक्षाका विकासको आकांक्षाका बीचबाट अथवा यी दुई चिजको सन्तुलनबाट मात्रै हामीले बजेट निर्माण गर्न सक्छौँ भन्ने कुरालाई हेक्का राखेर सिद्धान्त र प्राथमिकता प्रस्तुत हुनुपर्छ भन्ने मलाई लागेको हो। र मैले त्यही दृष्टिकोणको साथमा यो सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्ने कोसिस गरेको हुँ सभामुख महोदय। यदि हामीले सापेक्षता परिस्थितिलाई, स्रोत व्यवस्थापनको सामर्थ्यलाई एकातिर राखेर हाम्रा आवश्यकता र आकांक्षाहरूलाई मात्रै केन्द्र भागमा राखेर बजेट निर्माण गर्नुपर्छ भन्ने मान्यता राख्ने हो भनेदेखि सिद्धान्त र प्राथमिकता त्यस्तै आउँछ। यदि हामीले स्रोतलाई मात्रै ख्याल गर्ने हो, आकांक्षा बिर्सने हो, आवश्यकता बिर्सने हो भनेदेखि फेरि त्यो सिद्धान्त र प्राथमिकता पनि त्यस्तै प्रकृतिको आउँछ। त्यस कारण यो दुईवटा चिजलाई बिर्सनु हुँदैन भन्ने ठान्छु सभामुख महोदय। भौतिक र मानवीय विकासको आवश्यकता र आकांक्षालाई पनि हामीले हेक्का राख्नुपर्छ र हाम्रो स्रोत व्यवस्थापनको सामर्थ्यलाई पनि हेक्का राख्नुपर्छ र यी दुई चिजको सन्तुलनमा मात्रै हामीले बजेट निर्माण गर्नुपर्छ र त्यो बजेटलाई गाइड गर्ने गरी सिद्धान्त र प्राथमिकता बन्नुपर्छ भन्ने मेरो बुझाइ हो। त्यसै हिसाबले यो सिद्धान्त र प्राथमिकतामा केही दीर्घकालीन उद्देश्यहरू पनि छन्। हामी कहाँ पुग्न चाहन्छौँ, हाम्रो गन्तव्य के हो, हाम्रो डेस्टिनेसन कहाँ हो भन्ने पनि यसमा उल्लेख गरिएको छ र अहिले हाम्रो सामर्थ्य के छ र के गर्छौँ भन्ने कुरा पनि यसमा छ। हाम्रो डेस्टिनेसन पनि यसमा उल्लेख गरिएको छ र अहिले हामी के गर्छौँ भन्ने कुरा पनि यसमा प्रस्ताव उल्लेख गरिएको छ सभामुख महोदय। जस्तो कि यो सिद्धान्त प्राथमिकताले लोकतान्त्रिक मूल्यमा आधारित समाजवाद, समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा भनेको छ। हामीले अब संविधानमा सचेतन ढङ्गले विशद छलफल गरेर समाजवाद भन्ने पदावली प्रयोग गर्यौँ। समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने त्यो उद्घोष गऱ्यौँ र त्यसको अगाडि एउटा विशेषण पनि जोड्यौँ। संसारमा समाजवादका विभिन्न मोडालिटिजहरू छन्। अटोक्रेटिक शासन चलाउनेहरूले पनि आफूलाई समाजवादी भनेका उदाहरण छन्, डेमोक्रेटिक शासन चलाउनेहरूले पनि आफूलाई समाजवादी भनेका उदाहरणहरू छन् र मिड पाथमा अटोक्रेसी र डेमोक्रेसीको बिचमा हिँड्न खोज्नेहरूले पनि समाजवादी भनेको उदाहरण हामी देख्छौँ। त्यस कारणले हामीले के भन्यौँ भनेदेखि लोकतान्त्रिक मूल्यमा आधारित समाजवाद, हाम्रो समाजवाद लोकतान्त्रिक मूल्यमा आधारित हुन्छ। हामी लोकतान्त्रिक मूल्यबाट डिरेल हुन, अन्यत्र डिपार्चर हुन सक्दैनौँ। त्यस कारणले लोकतान्त्रिक मूल्यमा आधारित समाजवाद हाम्रो ध्येय हो, गन्तव्य हो भन्ने हिसाबले यसले चाहिँ त्यो कुरालाई एउटा आफ्नो गन्तव्यको रूपमा, डेस्टिनेसनको रूपमा यसले उल्लेख गरेको छ। र सँगसँगै मलाई के थाहा छ भनेदेखि अघि प्रसङ्गहरू पनि आयो, समाजवाद भनेर हामी चाहिँ गरिबी बाँड्ने समाजवाद होइन, समृद्धि बाँड्ने समाजवाद, उत्पादनमा, सामाजिक उत्पादनमा आम नागरिकको न्यायपूर्ण पहुँच, समाजवादको अर्थ यही हो। उत्पादनमा न्यायपूर्ण पहुँच, उत्पादनै छैन भनेदेखि अब त्यसपछि समाजवादको एउटा चाहिँ सफल अभ्यास गर्न पनि अप्ठ्यारो हुन्छ। त्यस कारणले उत्पादन, उत्पादकत्व वृद्धि, राष्ट्रिय आयमा वृद्धि र त्यो सँगसँगै त्यो राष्ट्रिय आयमा आम नागरिकको न्यायपूर्ण पहुँच, त्यो हो हामीले चाहेको समाजवाद। त्यस कारणले यो सिद्धान्त र प्राथमिकताले गरिबी बाँड्ने समाजवादको कुरा गरेको छैन, समृद्धि हासिल गर्ने र त्यो समृद्धिमा चाहिँ सबैको पहुँच सुनिश्चित गर्ने त्यस प्रकारको समाजवादको सपना देखेको छ। यो हाम्रो चाहिँ डेस्टिनेसनको कुरा हो र मलाई लाग्छ यो निष्कर्षमा हामी सदनमा भएका, सरकारमा भएका दलहरू त सधैँ सहमत छँदैछौँ, अरू कुनै दलहरू पनि यसमा असहमत छन् भन्ने मलाई लाग्दैन। सभामुख महोदय, हामीले अर्थतन्त्रको कुरा गरिँदा तीन खम्बे अर्थतन्त्र भनेका छौँ हामीले, सार्वजनिक क्षेत्र, निजी क्षेत्र, सहकारी, यी तिनै क्षेत्रको चाहिँ भूमिकाको कुरा गरेका छौँ र यी तिनै क्षेत्रको भूमिकासँगै हामीले के कुरामा जोड दिएका छौँ भने हाम्रो अर्थतन्त्र आत्मनिर्भर हुनुपर्छ। आत्मनिर्भर अर्थतन्त्रको पक्षमा हामीले जोरदार पैरवी गरेका छौँ। हामी त्यसका निम्ति प्रयत्नरत हुन्छौँ भन्ने हाम्रो साझा सङ्कल्प छ। यो आत्मनिर्भर अर्थतन्त्र निर्माणका सिलसिलामा हामीले केही विशेष दृष्टिकोण पनि लिनुपर्छ। आज अर्थतन्त्रको करिब 80% भन्दा ठुलो हिस्सालाई प्रतिनिधित्व गर्ने निजी क्षेत्र छ। त्यो निजी क्षेत्रको मनोबल नउठाई, उसमा आत्मविश्वास नभरी, लगानीका निम्ति अनुकूल वातावरण निर्माण नगरी, रोजगारी, उत्पादन, उत्पादकत्व वृद्धि नगरी र प्रतिस्पर्धी अर्थतन्त्रको प्रतिस्पर्धी क्षमता नबढाइकन हामीले आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न सक्दैनौँ। त्यस कारणले निजी क्षेत्र मैत्री, प्रतिस्पर्धी र आत्मनिर्भर अर्थतन्त्र निर्माणको विषयलाई सिद्धान्त र प्राथमिकताले महत्त्व दिएको छ। सँगसँगै यसले दिगो र तीव्र गतिको विकास कस्तो हुनु पर्यो भनेदेखि अप एन्ड डाउन भइरहने, मलेरियाको ज्वरो जस्तो बिहान नाप्दा एउटा टेम्परेचर हुन्छ, साँझ नाप्दा अर्को टेम्परेचर हुन्छ, त्यस्तो खालको होइन। दिगो विकास र तीव्र गतिको विकास हाम्रो आफ्नै अनुभवले बताएको छ। 62-63को आन्दोलनपछि संविधान जारी भएपछि हामीले मतलब यही जनप्रतिनिधि संस्थाले, यसले निर्माण गरेको सरकारले, त्यसको अगुवाईमा सिङ्गो राष्ट्रले 7% भन्दा बेसीको आर्थिक वृद्धि आर्जन गरेको हाम्रो अनुभव छ। 7% आर्थिक वृद्धि not a joke, त्यो मामुली कुरा होइन। हामी 3-4 3-4 को वरपर अल्मलिरहेको अवस्थामा थियौँ। त्यहाँबाट हामीले 7%मा जम्प गऱ्यौँ। त्यो 7%मा टिकिरहनु पर्थ्यो हामीले। त्यहाँबाट क्रमशः 7.5, 8, 8.5 हुँदै हामीले जस्तो भन्ने गरेका थियौँ, डबल डिजिटको ग्रोथमा पुग्न सकिन्थ्यो, सक्नु पर्थ्यो, सकेन। विभिन्न परिस्थितिका कारणले त्यो सम्भव भएन। तर अहिले पनि हामीले एउटा दिगो विकास र तीव्र गतिको विकासमा हामीले ध्यान दिनुपर्छ। हाम्रो विकासको गति तीव्र पनि हुनुपर्छ र यो दिगो पनि हुनुपर्छ। यो चिजलाई यसले महत्त्वपूर्ण एउटा सिद्धान्तको रूपमा ग्रहण गरेको छ। र हामीले संविधानमा मौलिक हक र निर्देशक सिद्धान्तको प्रबन्ध गरेका छौँ। धेरै लामो छलफल भएको छ, अनेक समितिहरूमा छलफल भएको छ, शीर्ष नेताहरूको तहमा छलफल भएको छ, संविधान सभाका सदस्यहरूका बीचमा छलफल भएको छ, आम नागरिकका तहमा छलफल भएको छ, पछाडि परेका पारीका वर्ग समुदायका बीचमा छलफल भएको छ। जसले सिंहदरबारतिर फर्केर हेरेका थिएनन्, सिंहदरबार हाम्रो हो भनेर ठानिरहेका थिएनन्, उनीहरूका बीचमा पनि छलफल भएको छ। सिंहदरबारमा हाम्रो पहुँच हुनसक्छ, नीति निर्माणमा हाम्रो योगदान हुनसक्छ भन्ने कोणबाट छलफल भएको छ। त्यो विशद छलफलको जगमा हामीले मौलिक हक र निर्देशक सिद्धान्त अङ्कित गरेका छौँ। साँच्ची भन्नुहुन्छ भने हाम्रो संविधानको ब्युटी नै यही हो। हामीले हाम्रो संविधानलाई संसारका अरू संविधानसँग तुलना गर्दा केही कम छैनौँ भनेर यसो गर्वले प्रस्तुत हुन्छौँ नि, त्यो गर्वले प्रस्तुत हुने आधार दिने एउटा महत्त्वपूर्ण आयाम यो संविधानमा उल्लेख गरिएको मौलिक हक र निर्देशक सिद्धान्त हो। सभामुख महोदय, यो मौलिक हक र निर्देशक सिद्धान्त, मौलिक हकको कुरा गरिरहँदा हामीले वास्तवमा एउटा स्वतन्त्र स्वाधीन सार्वभौम राष्ट्रका नागरिकले पाउन पर्ने, पाउन सक्ने अधिकारहरू के हुन सक्छन् त, हकहरू के हुन सक्छन् भन्ने कुरालाई सूत्रबद्ध ढङ्गले उल्लेख गरेका छौँ, अङ्कित गरेका छौँ। यो मौलिक हक त हकै हो नि, संविधानले दिएको हक, संविधानले दिइसकेको त्यो यो हक उपभोग गर्न नदिने को हो तिमी भनेर सोध्न सक्ने अवस्था छ। मन्त्रीलाई सोध्न सकिन्छ, प्रधानमन्त्रीलाई सोध्न सकिन्छ, संविधानले दिएको हक हामीलाई किन नदिने भनेर। तर सभामुख महोदय, संविधानले दिएको मौलिक हक उपभोग गर्नका निम्ति हामीले हाम्रो राष्ट्रको आर्थिक सामर्थ्यलाई सबल तुल्याउनु जरुरी छ। हामी आर्थिक रूपमा जति सबल हुन्छौँ, हाम्रो आर्थिक सामर्थ्य जति सुदृढ हुन्छ, हाम्रो अर्थतन्त्र जति बलियो हुन्छ, हाम्रो जिडिपी जुन अनुपातमा बढ्दै जान्छ, पर क्यापिटा इन्कम जसरी बढ्दै जान्छ, त्यसका अनुपातमा हामीले संविधानका मौलिक हकहरू प्रयोग गर्न सक्ने अवस्था निर्माण हुन्छ। त्यसकारणले संविधानको मौलिक हकको उच्चतम र अधिकतम प्रयोग गर्न सक्ने अवस्था निर्माण गर्नुपर्छ। त्यस निम्ति, त्यस उद्देश्यमा अभिमुख भएर, केन्द्रित भएर हामीले आजका नीतिहरू, योजनाहरू निर्माण गर्नुपर्छ भन्ने हिसाबले यो कुरामा यसले जोड दिएको छ। मौलिक हक र निर्देशित सिद्धान्तप्रति यो चाहिँ विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताले महत्त्व दिएको छ। त्यस्तै गरी अध्यक्ष महोदय, सभामुख महोदय, हामीले तीन तह बनायौँ, संहिताको प्रबन्ध गऱ्यौँ, तीन तहका जनप्रतिनिधि संस्थाको व्यवस्था गऱ्यौँ, तीन तहको सरकारको व्यवस्था हामीले गरेका छौँ। तर आम रूपमा हामी सबैले छलफल गर्ने गरेका छौँ, तीन तहका बिचमा राम्रोसँग समन्वय भइरहेको छैन, राम्रोसँग सहकार्य भइरहेको छैन। यो तीन तहका बिचमा समन्वय नभएसम्म, राम्रोसँग सहकार्य नभएसम्म हाम्रो सङ्घीयता प्रभावकारी हुन सक्दैन, हाम्रो सङ्घीयता सबल हुन सक्दैन, हाम्रो सङ्घीयताले जे प्रतिफल दिनुपर्ने त्यो दिन सक्दैन। त्यस कारणले तिनै तहका बिचमा राम्रो समन्वय हुनु पर्यो र सहकार्य हुनु पर्यो। त्यो चिजलाई यसले चाहिँ फोकस गरेको छ, त्यसमा जोड दिएको छ। हामी तिनतिर फर्किएर हिँड्ने होइन, तीन तह छौँ हामी, हाम्रा अधिकारका सूचीहरू फरक छन्, संवैधानिक रूपमा हाम्रा कर्तव्यहरू पनि फरक छन्, तर हामी एउटै लयमा, एउटै दिशामा अगाडि बढ्नुपर्छ भन्ने यसलाई त्यो कुरालाई जोड गरेको छ। त्यस्तै गरी सभामुख महोदय, यसले यो सार्वजनिक वित्तको सन्तुलन र बजेट अनुशासनलाई जोड दिएको छ। म अहिले धेरै कुरा राख्न चाहन्न, मान्यज्यूहरूले अत्यन्तै महत्त्वपूर्ण कुरा राख्नुभएको छ। बजेट अनुशासनको सन्दर्भमा मलाई आँट गर्नका निम्ति, अलोकप्रिय हुनका निम्ति, गाली खानका निम्ति तयार हुनु भनेर सुझाव दिनुभएको छ। मैले यो सुझावलाई मेरा निम्ति एउटा तागतको रूपमा, मेरा निम्ति एउटा प्रेरणाको रूपमा लिएको छु। सभामुख महोदय, म सभामुखज्यूमा मार्फत अनुरोध गर्न चाहन्छु, गाली खान तयार हुनु, आलोचना सुन्न तयार हुनु, तर अनुशासन, वित्त सन्तुलन र बजेट अनुशासनमा कम्प्रोमाइज नगर्नु भन्ने मान्यज्यूहरूको यो भनाइलाई मैले अत्यन्त महत्त्वपूर्ण सभाको निर्देशनको रूपमा ग्रहण गर्न चाहन्छु सभामुख महोदय। र त्यस हिसाबले मैले प्रस्ताव गर्दा नै भनेको छु कि सार्वजनिक वित्त सन्तुलन र बजेट अनुशासनमा यो यसपटकको बजेटले आफूलाई उम्दा खरो साबित गर्नेछ भनेर म त्यो आत्मविश्वासको साथमा प्रस्तुत भएको छु र मलाई विश्वास छ त्यस उद्देश्यका साथमा बजेट आउँदा मैले भनेभन्दा पृथक ढङ्गले आएछ भने त कुरा अलग हो, नभए त्यस हिसाबले बजेट आउँदा मलाई सभाको साथ हुन्छ भन्ने कुरामा पनि मलाई विश्वास छ अध्यक्ष महोदय, सभामुख महोदय। सभामुख महोदय, यसै सन्दर्भमा अघि मैले त्यो तीन तहको समन्वयको कुरा गरिरहँदा एउटा मैले प्रसङ्ग जोड्न चाहन्छु, छुटेको छ। त्यो हामीले तीन तहको कुरा गऱ्यौँ। तीन तहको कुरा गर्दा हामीले के ख्याल गर्नु पर्यो भने हामीलाई कुनै पनि जनप्रतिनिधिलाई स्वेच्छाचारी ढङ्गले चल्ने अनुमति हुँदैन। त्यसमा पनि सरकारलाई त हुँदै हुँदैन, मन्त्रीलाई हुँदैन, अर्थमन्त्रीलाई त हुँदै हुँदैन। पार्लियामेन्टले पास नगरिकन मन्त्रीले ट्याक्स लगाउनु पाउँदैन, खर्च गर्नु पाउँदैन। भनेपछि यो चिजसँग म राम्रोसँग जानकार छु। त्यस कारणले म के कुरामा अलिकति जोड दिएर जान चाहेको छु भनेदेखि हामीलाई बजेट निर्माण गर्न, बजेट कार्यान्वयन गर्नका निम्ति मार्गदर्शन गर्ने सबभन्दा शक्तिशाली दस्तावेज संविधान नै हो। संविधानले तीन तहका निम्ति अधिकारको सूची निर्धारण गरेको छ। केही साझा सूचीहरू छन्। त्यो अधिकारको सूचीको फ्रेमभित्रबाट हामीले चल्नुपर्छ सभामुख महोदय। त्यो अधिकारको सूचीभित्र चल्दा कहिलेकाहीँ कतिपय आकाङ्क्षाहरू सम्बोधन नहुन पनि सक्छन्। ती आकाङ्क्षाहरू आफ्नो ठाउँबाट त्यो निरपेक्ष रूपले त्यो ठ्याक्क त्यही आकाङ्क्षालाई मात्रै छुट्टै राखेर हेर्दा त्यो जायजै आकाङ्क्षा पनि हुन सक्ला। तर सभामुख महोदय, हामीले संविधानको अधिकारको सूचीको फ्रेमभित्रबाट बजेट निर्माण गर्नुपर्छ भन्ने कुरालाई यो सिद्धान्त र प्राथमिकताले महत्त्वका साथ आत्मसात गरेको छ।
सभामुख महोदय, त्यसै गरी हामी सामाजिक सुरक्षाको प्रश्नमा पनि यो सामाजिक सुरक्षा राज्यको अभिभारा हो, राज्यको दायित्व हो। जो सक्छ, जो सम्पन्न छ, जसले सक्छ उसले त सक्छ, जसले सक्दैन उसले के गर्ने? जसले सक्दैन उसले के गर्ने? उपचार गर्न सक्दैन उसले के गर्ने? दैनिक खर्च चलाउन सक्दैन उसले के गर्ने? श्रममा सहभागी हुन सक्दैन उसले के गर्ने? अपाङ्गता छ उसले के गर्ने? विपन्न छ, बेरोजगार छ उसले के गर्ने? एकल महिला छ के गर्ने? विभिन्न सदियौँदेखिको सामाजिक उत्पीडनको शिकार भएको छ, पछाडि पारिएको छ, उसले के गर्ने? आफूले गर्न आफ्नो आवश्यकताहरू आफैले पुरा गर्न सक्दैन भने त्यसका निम्ति को छ? उसका निम्ति को छ? यसले भनेको छ, हामीले भनेका छौँ उसका निम्ति राज्य छ, सरकार छ। नसक्नेहरूका निम्ति सरकार छ। यो सामाजिक सुरक्षाको अवधारणा नसक्नेहरूका निम्ति राज्य छ, नसक्नेहरूका निम्ति सरकार छ भन्ने मान्यतामा यो सामाजिक सुरक्षाको अवधारणा अगाडि आएको हो। तर सभामुख महोदय, हामीले सामाजिक सुरक्षाको प्रश्नमा भने अहिले हामीले आफूलाई, आफ्ना अभ्यासहरूलाई, आफ्ना मान्यताहरूलाई व्यवस्थित गर्नुपर्ने आवश्यकता छ। दायित्व कति सिर्जना हुन्छ, त्यो दायित्व राज्यले धान्न सक्छ कि सक्दैन, हाम्रा घोषणा घोषणामा सीमित हुन्छन् कि कार्यान्वयन पनि गर्न सकिन्छ भन्ने कुरालाई हेक्का राखेर मात्रै कुनै पनि सामाजिक सुरक्षाका कार्यक्रमहरू घोषणा गर्नुपर्छ, त्यो लन्च गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यसबिचमा हामीले के कुरा देखेका छौँ भने सामाजिक सुरक्षाका बिचमा राजनीतिक पार्टीहरूका बिचमा एक खालको प्रतिस्पर्धा जस्तै पनि भयो। उसले यति गर्छ भने मैले यति गरिदिन्छु, उसले यसो गर्छ भने म त्यसो गरिदिन्छु, अरूको कुरा किन गर्ने? हामी सरकारमा छौँ आज, नेपाली कङ्ग्रेस र नेकपा एमाले, हाम्रै बिचमा पनि प्रतिस्पर्धा भयो। यस हिसाबले एउटा निकै ठुलो दायित्व सृजना भएको छ। यो दायित्वबाट हामी पछि हट्न पनि सक्दैनौँ, तर यही रूपमा हामी सायद चलिरहन पनि सक्दैनौँ। त्यस कारणले हामीले हाम्रो सामाजिक सुरक्षाप्रतिको दायित्व निर्वाह गर्नका निम्ति, त्यसमा हामीले चाहिँ यसमा दिगोपन ल्याउनका निम्ति, धान्न सक्ने गरिकन व्यवस्थापन गर्नका निम्ति र यो समन्वयिक बनाउनु पर्ने आवश्यकता छ यसलाई। र खास गरिकन लक्षित वर्ग र लक्षित समुदायतिर बढ्ता केन्द्रित गर्न जरुरी छ। सक्ने र नसक्नेका बिचमा त्यो सक्ने र नसक्ने, कसले सक्छ कसले सक्दैन भनेर छुट्याउनु पर्ने पनि आवश्यकता छ। त्यस कारणले लक्षित वर्ग केन्द्रित, समन्वयिक, दिगो र धान्न सकिने गरिकन सामाजिक सुरक्षाका कार्यक्रमहरूलाई सञ्चालन गर्नुपर्छ भन्ने मान्यता यो सिद्धान्त र प्राथमिकताले अघि सारेको छ सभामुख महोदय। त्यसै गरी यो नागरिक मैत्री सेवा प्रवाह र सुशासनलाई यसले चाहिँ अत्यन्त महत्त्वका साथ अघि सारेको छ। नागरिक कुनै पनि ठाउँका कुनै पनि नागरिकले सार्वजनिक सेवामा, नागरिकको सार्वजनिक सेवामा सहज पहुँच हुनु पर्यो। त्यहाँ त्यो सहज पहुँच सुनिश्चित गर्नका निम्ति, नागरिकको सहज पहुँच सुनिश्चित गर्नका निम्ति प्रविधिको प्रयोगलाई जोड दिनु पर्यो। यस हिसाबले यो प्रस्तुत भएको छ। र भ्रष्टाचार र सुशासनको प्रश्नमा, भ्रष्टाचार नियन्त्रणको प्रश्नमा र सुशासन कायम गर्ने प्रश्नमा हामीले केवल यसलाई नारामा, एउटा ओठी अभिव्यक्तिमा, ओठी कमिटमेन्टमा होइन, साँच्चै नै यो प्रश्नमा हामी खरो उत्रिने गरी जानु पर्यो भनेर यसले चाहिँ त्यसरी यो जोड दिएको छ। यी यस्ता सिद्धान्तहरू यसमा समेटेका छन् सभामुख महोदय। जहाँसम्म यी सिद्धान्तहरूमाथि आधारित भएर यसले प्राथमिकतालाई पनि सुदृढीकृत गरेको छ। हामीले जस्तो हामी बारम्बार भन्ने गरेका छौँ, बेरोजगारीको कुरा, स्वरोजगारीको कुरा, सब के भनेदेखि यस खालको रोजगारी स्वरोजगारीको कुरा हामी गरिरहेका छौँ। बेरोजगारीको सङ्ख्या बढिरहेको कुरा गरिरहेका छौँ। यो चाहिँ अन्तर्राष्ट्रिय श्रम बजारमा जानेहरूको सङ्ख्या बढेको कुराले हामीलाई चिन्तित तुल्याइरहेको छ। गरिबीको रेखामुनिको जनसङ्ख्या अहिले पनि 20% को हाराहारी छ। त्यो सङ्ख्यालाई हामी कसरी घटाउँदै लान र शून्य बनाउन सक्छौँ, यो प्रश्नले हामीलाई छोइरहेको छ। त्यस कारणले यसले रोजगारी सृजना गर्ने, स्वरोजगार प्रवर्धन गर्ने र गरिबी निवारण गर्ने विषयलाई नम्बर 1 कार्यसूची बनाएको छ, पहिलो प्राथमिकता बनाएको छ। रोजगारी सृजना हुनु पर्यो, स्वरोजगार प्रवर्धन हुनु पर्यो र गरिबी निवारण हुनु पर्यो। गरिबीको दुष्चक्रमा परेका नागरिकहरूलाई त्यहाँबाट बाहिर निकाल्नु पर्यो, त्यसका निम्ति प्रभावकारी कार्यक्रमहरू कार्यान्वयन गर्नु पर्यो। त्यो कुरामा यसले जोड दिएको छ। तर सँगसँगै यसले के कुरा भनेको छ भने दोस्रो प्राथमिकतामा यसले आर्थिक सुधारलाई राखेको छ। हामी चलनचल्तीको अभ्यासबाट हामीले चाहिँ तरक्की गर्न सक्दैनौँ है, आर्थिक क्षेत्रमा तरक्की गर्न सक्दैनौँ। आर्थिक क्षेत्रमा हाम्रो सामर्थ्यको सापेक्षतामा प्रगति गर्ने हो भने हामी आर्थिक सुधारतर्फ प्रभावकारी कदम चाल्न जरुरी छ। अस्ति हामीले अध्यादेश मार्फत केही कानुनहरूमा संशोधन गऱ्यौँ। त्यो आर्थिक सुधारको अन्तिम किस्त थिएन, त्यो यो सरकार आएपछिको पहिलो कदम भन्दा पनि हुन्छ। त्यसलाई हामी नयाँ ढङ्गले जारी राख्छौँ। कानुन सुधारका, संरचनागत क्षेत्रमा सुधारका र खास गरिकन लगानी, उत्पादन, रोजगारी, स्वरोजगारी अनि निर्यात प्रवर्धन, आयात प्रतिस्थापन जस्ता विषयहरूमा अनुकूलता हुने गरिकन समग्र राष्ट्रिय आय बढ्ने गरिकन हामीले त्यसका निम्ति अनुकूल हुने गरी हामी आर्थिक सुधार गर्न चाहन्छौँ। यसलाई यसले दोस्रो महत्त्वका रूपमा, दोस्रो प्राथमिकतामा राखेको छ। कृषि क्षेत्रको कुरा हामीले गरेर आयौँ, तर कृषि क्षेत्रमा वास्तवमा अपेक्षित प्रगति गर्न सकेको छैन। त्यसका लागि के छ भने हामीले यो अब कृषि क्षेत्रको कुरा गरिरहेर मात्रै होइन, कृषि क्षेत्रमा लाग्नका निम्ति इन्करेज गर्ने हामीसँग त्यस्तो पोलिसी हुनु पर्यो, त्यस्तो प्रोग्राम हुनु पर्यो, त्यस्ता नीतिहरू हुनु पर्यो जसले मानिसहरूलाई स्वैच्छिक रूपमा कृषि क्षेत्रमा लाग्नका निम्ति आकर्षित गर्छ। त्यस हिसाबले हामी जानुपर्छ। कृषि कृषि भनेर मात्रै हुँदैन, कृषिमा लाग्न एउटा चाहिँ नागरिकले म कुन क्षेत्रमा लागौँ भन्दा म कृषि क्षेत्रमा लाग्छु भनेर उसले स्वैच्छिक रूपमा कृषि क्षेत्रमा लागेर उसले आफूलाई चाहिँ अगाडि बढाउन सोच्न सकोस्, त्यस खालका अनुकूल स्थितिहरू निर्माण गर्नुपर्छ। यसैका निम्ति यान्त्रिकीकरण, व्यवसायीकरणको कुरा गरिएको छ र यसका लागि अनुकूल परिस्थिति निर्माण गर्ने कुरामा जोड दिएको छ। हामीसँग स्रोतको अर्को महत्त्वपूर्ण माध्यम आधार जलविद्युत हो। यसका लागि जलविद्युतको उत्पादन, प्रसारण र वितरण प्रणालीलाई विश्वसनीय बनाउने कुरामा यसले जोड दिएको छ। अर्को महत्त्वपूर्ण क्षेत्र पर्यटन हो। पर्यटन क्षेत्रमा जुन सम्भावना छ त्यो सम्भावना छ, तर त्यो सम्भावनालाई हामीले भरपुर सदुपयोग गर्न सकेका छैनौँ। यो नसकेको अवस्थाबाट सक्ने अवस्थामा कसरी पुग्ने, त्यसलाई यसले प्राथमिकतामा राखेको छ। औद्योगिक क्षेत्रको विकासलाई यसले जोड दिएको छ। त्यसका निम्ति नयाँ प्रकारको इनोभेसन, स्टार्टअप, व्यवसाय, नयाँ प्रकारका उद्यमशीलताका कुराहरू, इन्क्युबेसनका कुराहरू यसलाई जोड दिएको छ। डिजिटल पूर्वाधार, डिजिटल अर्थतन्त्रको निर्माण यसलाई जोड दिएको छ। शिक्षाका सन्दर्भमा साथीहरूले धेरै चर्चा गर्नुभएको छ। गुणस्तरीय र जीवन उपयोगी शिक्षाको कुरामा यसले जोड दिएको छ। गुणस्तरीय स्वास्थ्य सेवामा जोड दिएको छ। मानव पुँजी निर्माणमा लाई यसले महत्त्वका साथ अघि सारेको छ। युवा, महिला, बालबालिका जस्ता ज्येष्ठ नागरिकका सन्दर्भमा यसले एउटा स्पष्ट दृष्टिकोण अघि सारेको छ। भौतिक पूर्वाधार र आवास विकासको सन्दर्भमा यसले अर्को महत्त्वपूर्ण प्राथमिकताको विषयको रूपमा यसलाई अघि सारेको छ। खानेपानी सरसफाइ, भूमि व्यवस्था, जलवायु परिवर्तन र विपद व्यवस्थापन, सामाजिक न्याय र समावेशी विकास, सामाजिक सुरक्षा, वित्तीय क्षेत्रको सुदृढीकरण, बजेट प्रणालीको सुदृढीकरण, यी यस्ता विषयहरूलाई यसले महत्त्वका साथ अगाडि आगि सारेको छ। र एउटा विषय म यहाँसँग के राख्न चाहन्छु भने हामीसँग धेरै फराकिला आकाङ्क्षा छन्, हामीसँग स्रोत कम छ। जतिसुकै कुरा गरे पनि यो चालु आर्थिक वर्षको बजेट प्रस्तुता मान्य जानुभएछ अहिले वर्षमान पुन्जी हुनुहुन्छ। अहिले कार्यान्वयनको चाहिँ छेडमा म आइपुगेको छु। मैले भन्ने गरेको छु, मसँग यो बजेट कार्यान्वयन गर्ने कि पूरक बजेट लिएर आउने कि भन्ने दुविधा थियो। मैले ठिक छ, अहिले चाहिँ यसका इररहरूलाई करेक्सन गर्दै परिमार्जित रूपमा कार्यान्वयन गरौँ भन्ने त्यो एप्रोचका साथमा अगाडि बढेँ। तर त्यो त हो, के हो भन्दाखेरि अनिवार्य दायित्वमा पनि न्यून विनियोजन गरेर काम चलाउनु परेको छ। तलब, भत्ता, लत्ता कपडा, तालिम, सेना प्रहरीको तालिम, यस्ता चिजहरूमा त कम गर्न पाइँदैन। स्वास्थ्य बिमा, त्यसको लक्षित वर्गको प्रिमियम, अरू सामाजिक सुरक्षा, अरू यस प्रकारका चाहिँ अनुदान आदिमा त न्यून विनियोजन गर्न पाइँदैन। तर बजेट बनाउन निम्ति त्यस्तो पनि गरिएको छ। भनेपछि यो अवस्थाबाट हामी कसरी गर्छौँ त? विकासका अनगिन्ती चाहना छन्, स्रोत सीमित छ, गर्छौँ के त त्यसो भए? त्यसो भएको हुनाले म सभामुखज्यू मार्फत मान्यज्यूहरू समक्ष के अनुरोध गर्न चाहन्छु भने, मैले अर्थमन्त्रीको पदभार ग्रहण गर्दै गर्दा अर्थमन्त्रीमा नियुक्त भएपछि मैले अर्थ मन्त्रालय सम्बद्ध साथीहरूलाई शपथ ग्रहण गर्नुभन्दा अगाडि बोलाएको थिएँ। म पहिलो निर्णय अर्थमन्त्रीको हैसियतमा मैले पहिलो निर्णय यस्तो निर्णय गर्न चाहन्छु जुन निर्णय चुनौतीपूर्ण पनि होस् र जसले अर्थतन्त्रमा जुन प्रकारको ग्याप छ, जुन प्रकारको पूर्वाधार निर्माणमा जुन प्रकारको स्रोतको सीमा छ, त्यसलाई सम्बोधन गर्न, समाधान पनि गर्न सकोस्। के हुनसक्छ तपाईँहरू छलफल गर्नुहोस् भनेको थिएँ। मैले आफूले लागेको कुरा पनि राखेँ, साथीहरूको कुरा पनि सुनेँ, हामी छलफल गऱ्यौँ र मैले पहिलो फाइल अर्थमन्त्रीको हैसियतले बहाल भए हुँदै गर्दा मैले पहिलो फाइल के सदर गरेको थिएँ भनेदेखि वैकल्पिक विकास वित्त विधेयक सदनमा प्रस्तुत गर्ने भनेर मैले त्यो फाइल सदर गरेको थिएँ। त्यो वैकल्पिक विकास वित्तका विषयमा हामीले अर्थ मन्त्रालयमा छलफल गऱ्यौँ, देशभित्रका सबै क्षेत्रका अर्थविदहरूसँग छलफल गऱ्यौँ, नेपालकामा स्टेसन गरेर बस्नुभएका अन्तर्राष्ट्रिय विकास सहायता संस्थाका प्रतिनिधिहरूसँग बसेर छलफल गऱ्यौँ, अन्तर्राष्ट्रिय अनुभवहरूको पनि अध्ययन गऱ्यौँ र हामीले एउटा व्यवस्थित प्रकारको वैकल्पिक विकास वित्त विधेयक तयार गरेर क्याबिनेटमा लगेर क्याबिनेटको समितिमा छलफल गरेर फेरि क्याबिनेटमा फर्किएर त्यहाँबाट पार्लियामेन्टमा आएको छ। प्रतिनिधि सभाको सम्पत्तिको रूपमा अहिले यहाँ चाहिँ यो प्रतिनिधि सभामा त्यो विधेयक अहिले सुरक्षित छ। म के चाहिरहेको छु भनेदेखि यो सभाले त्यो विधेयकमाथि यथेष्ट छलफल गरोस् र त्यो विधेयक यो सभाबाट पारित होस्, छिटो त्यो विधेयकले कानुनको स्वरूप ग्रहण गरोस् भन्ने पक्षमा छु। र म यहाँहरूसँग के अनुरोध गर्न चाहन्छु, त्यो विधेयकले के गर्छ त? त्यो विधेयकले के गर्छ भने जहाँ राज्यले लगानी गर्न सक्दैन त्यस्ता आयोजनाहरू जहाँ जुन लागत प्रतिफलको दृष्टिकोणले अनुकूल आयोजना जहाँ राज्यले स्रोत व्यवस्थाको सीमाको कारणले लगानी गर्न सक्दैन त्यस्तो क्षेत्रमा हामीले स्वदेश र विदेशको निजी पुँजी आकर्षित गर्न सक्छौँ। तपाईँहरू आउनुहोस्, लगानी गर्नुहोस्, यो मोडालिटीमा तपाईँले लगानी गर्नुहोस्, नाफा कमाउनुहोस् सम्मानका साथ अनि फर्किनुहोस्। यस हिसाबले विदेशी लगानीकर्ताहरूलाई र विदेशी निजी क्षेत्र र स्वदेशको निजी क्षेत्रलाई पनि हामी आकर्षित गर्न सक्छौँ र दुनियाँमा यस प्रकारको पूर्वाधार निर्माणमा यस प्रकारको सफल अनुभवहरू दुनियाँमा छन्, साउथ एसियामा पनि छ। र म के पक्षमा छु भनेदेखि यो कानुन निर्माण भएसँगै त्यो कानुनको कपी लिएर हामी चाहिँ विकास दूतहरू, नेपालका विकास दूतहरू संसारका विभिन्न मुलुकहरूमा आउनुहोस्, हामीसँग प्रोजेक्ट ब्याङ्क यस्तो यस्तो छ, हाइड्रोमा यो छ, ट्रान्समिसनमा यो छ, के विमानस्थलमा यो छ, सहरी विकासमा यो छ, पूर्व पर्यटनमा यो छ, यो छ, यो छ, यो छ, हामीसँग यी प्रोजेक्ट ब्याङ्कहरू छन्, आउनुहोस्, लगानी गर्नुहोस्, नाफा कमाउनुहोस्, जानुहोस्। हामी त्यो ढङ्गले चाहिँ ग्लोबल्ली चाहिँ इनिसिएसन लिन सक्छौँ र विकास निर्माणमा जुन प्रकारको ग्याप छ अहिले त्यो ग्याप पुरा गर्न सक्छौँ। त्यस हिसाबले चाहिँ यो चाहिँ वैकल्पिक विकास वित्तको विषय यो विधेयक यहाँ आएको छ र यसलाई पनि वास्तवमा विकास वित्तको विस्तार भनेर यो चाहिँ सिद्धान्त र प्राथमिकताले प्राथमिकताको खण्डमा विकास वित्तको विस्तार, हामी अहिले भइरहेको ट्रेजरीबाट मात्रै विकास गर्छौँ भनेर अघि मान्य योगेश भट्टराईले जे जति सुनाउनु भयो सबै गरौँ गरौँ लाग्ने मात्रै सुनाउनु भयो। हिजो चाहिँ के भनेदेखि उहाँ चाहिँ हाम्रो हृदयराम थानीले भन्दै हुनुहुन्थ्यो सबै हो हो भन्ने गर्दै हुनुहुन्थ्यो। अर्को चाहिँ के भनेदेखि हाम्रो शक्ति बस्नेतजीले भन्दै हुनुहुन्थ्यो तुरुन्तै गरौँ जस्तो लाग्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो। अमरेशजीले भन्नुभयो, कसले भन्नु, साथीहरूले, धेरै साथीहरूले भन्नुभएको छ यो छोड्न मिल्ने खालको कुनै पनि कुरा छैन, ओखल्नमा नगरी नहुने कुरा छन्, सबैतिर छन्, कहाँबाट गर्ने? त्यसका लागि हामीले स्रोत व्यवस्थापन गर्नु पर्यो। ट्रेजरीबाट मात्रै गर्छु भनेर पुग्ने भएन अब। त्यस कारणले वैकल्पिक वित्त यो चाहिँ मेरो विचारमा हामीले हाम्रो पूर्वाधार निर्माणमा, हाम्रो आर्थिक विकासको सन्दर्भमा यो बिल, मेरो अनुरोध यहाँहरूसँग के छ भनेदेखि यो बिल जुन पार्लियामेन्टमा विचार दिन्छ, यो बिल हाम्रो इकोनोमिक ग्रोथको दृष्टिकोणले, हाम्रो आर्थिक विकासको दृष्टिकोणले एउटा महत्त्वपूर्ण एचिभमेन्ट हुनेछ भनेर मलाई लाग्दछ। र हामी त्यो पेपर लिएर हामी दुनियाँभरि जान सक्छौँ र स्रोत परिचालन गर्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यस हिसाबले यो कुरालाई पनि यसले जोड दिएको छ। जहाँसम्म मान्यजीले राख्नुभएका केही भनाइहरू बडो टची छन्। एकजना मान्यजीले भन्नुभयो जुत्ताको नापमा खुट्टा काट्ने काम नहोस् भनेर। अब खुट्टाको आधारमा जुत्ता किन्नुपर्छ, हामीले गर्ने त त्यही हो। तर चाहिँ फेरि अब खुट्टाको नापमा के चाहिँ जुत्ताको नापमा खुट्टा काट्ने काम नहोस् भनेर भन्दै के हुनुहुन्थ्यो भने त्यो आयोजनालाई 50 करोड लाग्छ, तपाईँले 5 करोड विनियोजन गर्नुहुन्छ भनेपछि त जुत्ताको नापमा खुट्टा काटे जस्तो भयो नि, जुत्ता मिलाउनु पऱ्यो भने खुट्टा काट्न त भएन नि, त्यस्तो खालको कुरा हो। 50 करोड लाग्छ भने 50 करोड छुट्याउनु पर्छ है अर्थमन्त्री भनेर भन्दै हुनुहुन्थ्यो। त्यो प्रतीकात्मक भाषामा मैले त्यो ढङ्गले बुझ्ने कोसिस गरेँ, कति राम्रो कुरा हो, तर 50 करोड त हुनु त पर्यो। त्यसले गर्दा म दोहोऱ्याएर भन्न चाहन्छु, लोकप्रियतावादबाट जोगिनुहोस् भन्ने मान्यज्यूहरूको जुन मलाई चाहिँ सुझाव प्राप्त भएको छ, त्यसलाई मैले चाहिँ बजेट निर्माणको मूल मन्त्र बनाउने विचार गरेको छु। लोकप्रिय हुने रहर हुन्छ सबैलाई, तर लोकप्रियतावादमा फस्नु हुँदैन। रियलिस्टिक हुनु पर्यो, गिभन सिचुएसनमा गर्न सकिने अधिकतम गर्नु पर्यो। त्यस कारणले यो चाहिँ यथार्थपरक हुनु पर्यो भन्ने कुरामा यहाँहरूको सुझावलाई म सम्मान गर्न चाहन्छु। यो चाहिँ विकासको ढाँचा, गति र संस्कृति बदल्ने कुरा त गरिरहेछस्, बदलेर देखा नि त भन्नुभएको छ, यो राम्रो कुरा हो। म यहाँहरूको साथमा सरकारले साँच्ची नै हामीले यो विकासको ढाँचा र गति संस्कृतिलाई बदल्नु पर्ने नै छ, त्यो ढङ्गले हामी जानुपर्नेछ। के के साथीहरूले यो आसेपासे पुँजीवादको कुरा गर्नुभएको छ। हामी के स्पष्ट हुनुपर्छ भने हर कोही प्रधानमन्त्री, मन्त्री, हामी कोही हरेकले हामीले गरेका कामप्रति हामी जवाफदेही भएर गर्ने हो। त्यसको हामीले गरेका कामको हिसाब किताब हुन्छ, संसदले हिसाब किताब गर्छ, जनताले हिसाब किताब गर्छन् भन्ने कुरा बुझेर त्यो हेक्का राखेर काम गर्नुपर्छ। यो सरकारले त्यसै गरी काम गर्छ, के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुरा हेक्का राखेर काम गर्छ। यो आसेपासे पुँजीवादले छुन, चलाउन, हल्लाउन सक्ने सरकार यो होइन भनेर म निवेदन गर्न चाहन्छु नम्रताका साथ। आसेपासे पुँजीवाद यो सरकारको नजिक आउने आँट गर्दैन। हामी अघि मैले भने नि प्रतिस्पर्धी, हामी पुँजी निर्माण, उत्पादन वृद्धि, यसका लागि चाहिँ रोजगारी सृजना, यसका लागि निजी क्षेत्रलाई प्रवर्धन गर्ने पक्षमा छौँ। तर निजी क्षेत्रलाई प्रवर्धन गर्दा हामी प्रतिस्पर्धी ढङ्गले प्रवर्धन गर्न चाहन्छौँ। हाम्रा निम्ति कोही आफ्नो र कोही परायो हुँदैन, कानुनको नजरमा सबै समान हुन्छन्। त्यही मान्यतालाई सरकारले पनि दृढताका साथ अनुसरण गर्छ। र एउटा राख्नुभएको थियो कसले, कस्तो अवस्था छ भन्दाखेरि हाम्रो विकास कस्तो छ भन्दाखेरि मान्छे छैन बाटो छ, बाटो छ, बाटो छ, मान्छे छैन। यो चाहिँ हाम्रो यो चाहिँ डेमोग्राफीलाई पनि ख्याल गरेर हाम्रो चाहिँ भौगोलिक अवस्थिति, जनसाङ्ख्यिक अवस्थिति, त्यो सबै कुरालाई ख्याल गरेर विकास गर्नुपर्छ भन्ने पनि सुझाव दिनुभएको छ। त्यो राम्रो कुरा हो। भेदभाव नहोस् भन्ने कुरामा विशेष जोड दिनुभएको छ। खोइ यसपटक मैले के गर्छु त्यो यहाँले चाहिँ जेठ 15 सम्ममा थाहा पाइ नै हाल्नुहुन्छ। तर यसभन्दा अगाडिको कुरा गर्दा मैले दुईवटा बजेट प्रस्तुत गरेँ। एउटा बजेट मैले चाहिँ पार्लियामेन्टमा प्रस्तुत गरेँ, एउटा मैले सिंहदरबारमा मिडियालाई सामनेमा राखेर प्रस्तुत गरेको थिएँ। त्यो पहिलो बजेट प्रस्तुत गरेर यो पोडियमबाट तल ओर्लिँदा मलाई सत्तापक्षका प्रतिपक्षका यो त्यो भन्ने होइन, सबैले एकसाथ बडो उस्तै समभावको साथमा मलाई चाहिँ वास्तवमा बधाई भन्नुभएको थियो, धन्यवाद भन्नुभएको थियो। मलाई चाहिँ अचम्म लाग्यो, मैले सबैलाई पो चित्त बुझाउन सकेछु भनेर मलाई साँच्चै नै खुसी पनि लाग्यो। त्यति बेला मलाई बधाई भन्ने साथी सामान्यज्यूहरू अहिले यहाँ पनि हुनुहुन्छ, यही हलमा पनि हुनुहुन्छ। म विभेदमा विश्वास राख्दिनँ। विभेदको बाटो हिँड्नुको लागि यस्तो कष्टकर राजनीतिक यात्रा गर्नु पर्दैन। त्यो विभेदको बाटो हिँड्न त दुनियाँलाई अरू धेरै छन् नि। मलाई विभेदमा विश्वास छैन र विभेदको बाटो हिँड्न मलाई रुचि पनि छैन। त्यस कारणले मान्यज्यूहरूको यो सुझावलाई यद्यपि मेरो आफ्नै कन्भिक्सन हो, फेरि पनि यस सुझावको लागि म धन्यवाद भन्न चाहन्छु। केही सुझाव दिनुभएको छ, मितव्ययिताको कुरा गर्नुभएको छ, खर्च कटौतीको कुरा गर्नुभएको छ, त्यसमा संरचनाहरूको कटौती, सुविधाको कटौती, कानुनहरूको कटौती, सुझावहरू धेरै राम्रा छन्। त्यो उत्साहका साथ भन्दै जाँदाखेरि 50% साधारण खर्च 50% काट्दैन भाइ, तैँले चारटा काट्दैन, कलम छ भएपछि अर्थमन्त्रीले काटेपछि काटिहाल्यो नि भन्ने कोणबाट पनि सुझाव दिनुभएको छ। झट्ट सुन्दा त राम्रो हो, तर सुविधा कटौती 50%को साधारण खर्च कटौती अरूले भनेको भए पनि हुन्थ्यो, अर्थ मन्त्रालयको अनुभव सँगालिसकेका साथीले भनिदिनु भयो फेरि। त्यस कारणले ठिक छ, कति प्रतिशत हुन्छ आफ्नो ठाउँमा छ, तर सुविधा र सुविधा कटौती, संरचना कटौती, अनावश्यक संरचनालाई खारेज गर्नु पर्यो, सुविधा कटौती गर्नु पर्यो भन्ने कोणबाट जुन सुझावहरू आएको छ त्यसका प्रति मेरो हार्दिक सम्मान छ। यहाँहरूले जेनजी पुस्ताको कुरा भएको छ, IT सेक्टरको कुरा भएको छ, IT, AIT, AI जस्ता नयाँ नयाँ सेक्टरहरू जहाँ जहाँ इकोनोमीका नयाँ सेक्टरहरू छन् त्यसलाई चाहिँ प्रमोट गर्नुपर्ने, त्यसमा जोड दिनुपर्छ भन्नुभएको छ। त्यसका लागि पनि म धन्यवाद भन्न चाहन्छु। अरू धेरै कुराहरू, विकास, जलवायु अनुकूलनको कुरा गर्नुभएको छ। त्यस्तै गरी एउटा चाहिँ कुरा के आयो भने यो सिद्धान्त र प्राथमिकताको नामै मिलेन पनि भन्नुभएको छ होइन। मिल्यो मिलेन, तर यो त के छ भने यो विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता भनेर अर्थमन्त्रीले तय गर्ने कुरा नामै त्यही रिथिङ गर्नुपर्ने भने पनि हामीले ड्यु कोर्सबाट रिथिङ गर्नुपर्ने हुन्छ। त्यस कारण मलाई के लाग्छ भने हामी कुन सैद्धान्तिक अवधारणाका साथ चल्छौँ र हाम्रा कामका प्राथमिकताहरू के हुन् भन्ने कुरा यसले बोल्या हुनाले मलाई यो नाम अनुपयुक्त चाहिँ लाग्दैन। पुँजीगत खर्चमा मानिसहरूको कन्सर्न धेरै सिरियस छ। प्रायः सबैजसोले यसलाई महत्त्वको साथ उठाउनु भयो र साँच्चै हामी पुँजीगत खर्चको प्रश्नमा चिन्ताजनक अवस्थामै छौँ। किन पुँजीगत खर्च हुन सक्दैन? यसै त पुँजीगत खर्चको आकार कम छ, त्यसमाथि पनि खर्च त्यही खर्च पनि हुँदैन, त्यही विनियोजन पनि खर्च हुँदैन। यो अवस्थाबाट कसरी बाहिर निस्कने, यसका निम्ति केही साहसिक कदमहरू चाल्नुपर्नेछ। त्यसका लागि हामी सार्वजनिक खरिद ऐनमा नयाँ उचाइबाट रिभिजन गर्नुपर्ने आवश्यकता छ। त्यसका निम्ति प्रभावकारी अनुगमन संयन्त्र निर्माण गर्नुपर्ने आवश्यकता छ। खास गरी डिजाइन, एस्टिमेट, बिडिङ, कन्ट्र्याक्टर छनौट, कार्यान्वयनको अनुगमन, फरफारकसम्मका समग्र प्रक्रियालाई पारदर्शी, प्रतिस्पर्धी र गुणस्तर सुनिश्चित हुने गरिकन गर्नुपर्ने आवश्यकता छ। र यस विषयमा एउटा के छ भनेदेखि हामीले कहिल्यै पनि समयलाई मूल्यको रूपमा गणना गर्न सकेका छैनौँ।
समय त्यहाँ एलोकेसन गरिएको बजेटभन्दा पनि बढ्ता मूल्यवान चिज हो। त्यस कारणले कसैले आयोजना समयमा सम्पन्न गर्छ गर्दैन भन्ने कुराको धेरै ठुलो अर्थ छ, धेरै ठुलो अर्थ छ। त्यस कारणले समयमा आयोजना समयमा सम्पन्न हुनुपर्छ भन्ने विषयलाई त्यो कुराको भन्नु हुनुपर्छ भनेर मात्रै पुगेन, गर्नुपर्ने, गर्न सक्ने, गरेपछि पुरस्कृत हुने त्यस खालको प्रबन्ध गरेर जानुपर्ने आवश्यकता छ। त्यस कारणले पूर्वाधार निर्माणका यी तिनवटा प्रश्न, प्रक्षेपित लागतमा सम्पन्न हुने, गुणस्तरीय रूपमा सम्पन्न हुने र समयमा सम्पन्न हुने, यो कुराको सुनिश्चितताका लागि कानुन, संरचना, अनुगमन, मूल्याङ्कन, कारवाही, दण्ड, पुरस्कार यी यावत क्षेत्रमा के के गर्नुपर्छ त्यो सबै चिज गर्नुपर्ने आवश्यकता छ। सरकारले ती दिशामा अगाडि बढ्ने अठोट पनि गरेको छ। अरू सुझावहरू महत्त्वपूर्ण छन्। स्वास्थ्य बिमाको पनि कुरा आएको छ। वास्तवमा स्वास्थ्य बिमा एउटा हामीले सुरु गरेको एउटा महत्त्वपूर्ण एउटा चाहिँ सामाजिक सुरक्षाको एउटा प्रबन्ध हो। त्यसलाई हामीले दिगो बनाउनु पर्ने आवश्यकता छ। राज्यले बिमामा गर्ने भनेको के हो भन्दाखेरि लक्षित वर्गको प्रिमियम बेहोर्ने हो, अशक्त, ज्येष्ठ नागरिक लगायतको बेहोर्ने हो। त्यो लक्षित वर्गको प्रिमियम बेहोरेपछि बिमा सेल्फ सस्टेन भएर अगाडि जान सक्ने स्थिति सिर्जना गर्नुपर्ने हुन्छ। त्यसका निम्ति हामी बिमालाई नयाँ ढङ्गले पुनर्व्यवस्थित गर्नुपर्ने आवश्यकता छ। बिमाबाट पछि हट्ने होइन, बिमालाई प्रभावकारी बनाउने, बिमाबाट साँच्ची नै मानिसहरूले स्वास्थ्य लाभ गर्न सक्ने त्यो खालको अवस्था सिर्जना गर्ने हो। त्यस हिसाबले जानुपर्ने आवश्यकता छ। अरू धेरै आयोजनाहरू पनि राख्नुभएको छ, ती आयोजनाहरूका बारेमा पनि हामीले चाहिँ ध्यान दिनैपर्छ। अरू पनि सुझावहरू छन्। एउटा चाहिँ के छ भनेदेखि सन्तुलनको कुरा, विनियोजनमा सन्तुलनको कुरा। एकजनाले के भनिदिनु भयो भने यो 18 अर्ब 60 करोडको जुन वर्ष चालु वर्षको बजेट छ त्यसलाई ठ्याक्क 165ले भाग गर्ने, कुन निर्वाचन त्यसपछि जति पर्छ त्यति दावा सही गर्ने, त्यो चाहिँ पनि राम्रै भन्नुभयो होइन। त्यसो गर्दा सेनाको तलब, प्रहरीको तलब, निजामतीको तलब, अरू प्रशासनिक खर्च कसले बेहोर्ने त फेरि? अनि दुई प्रदेश जोड्ने ठुला आयोजनाको विकास कसले गर्ने फेरि? पूर्व पश्चिम राजमार्ग पनि त बनाउनु पर्ला नि, हुलाकी राजमार्ग पनि सम्पन्न गर्नु पर्ला, मध्य पहाडी राजमार्ग पुरा गर्नु पर्ला, मदन भण्डारी पुरा गर्नु पर्ला, कोशी कोरिडोर, मेची के के अरू चाहिँ कर्णाली कोरिडोर छन्, महाकाली कोरिडोर छन्, उहाँ दोधा र चाँदनीको ड्राइपोर्टदेखि लिएर सबै चिज के गर्नुपर्ने छ। यी सबै कुराहरू हामी निजगढ एयरपोर्ट बनाउनु पर्ला, कसले गर्ने फेरि? त्यस कारणले त्यो चाहिँ झट्ट सुन्दा रमाइलो कुरा, रमाइलो पनि गर्न मिल्छ पार्लियामेन्टमा, तर सुन्दा रमाइलो कुरा हो त्यो। र म के भन्छु भने सन्तुलनको कुरा गर्दा जस्तो म एकछिनका लागि म विकासमा सन्तुलनको पक्षमा छु। विकासमा सन्तुलन भनिरहँदा के हो भनेदेखि त्यो चाहिँ जनसङ्ख्याका आधारमा मात्रै सन्तुलन वा भूगोलको मात्रामा आधारमा सन्तुलन, यो एप्रोच ठिक होइन, त्यो एकाङ्की एप्रोच हो। जनसङ्ख्या र भूगोल दुइटै कुरालाई ख्याल गर्नुपर्छ। कर्णालीमा यति जनसङ्ख्या छ, त्यसो भए कर्णालीलाई ती जनसङ्ख्याको अनुपातमा छुट्याइदिएर पुग्छ त? हामीले त्यो खोजेको चाहिँ समन्वयक विकास त्यस्तै हो त? होइन। कर्णालीले पनि विकासको मूलधारमा समेटिन पाउनु पर्यो। जहाँ पपुलेसन डेन्स एकदम घना छ त्यो ठाउँले पनि चाहिँ पाउनु पर्यो। त्यस हिसाबले हामीले चाहिँ विकासलाई सन्तुलित ढङ्गले लानुपर्छ। र म के भन्छु भने केही जस्तो एकछिनका लागि एकजना मानिसले भन्नुभयो हामी कहाँ केही भएन भनेर नि, जस्तो उदाहरणको लागि तराईको कुरा गर्दा हामीले नि सुरु गरे होइन, पूर्व पश्चिम राजमार्गबाट जिल्ला सदरमुकाम हुँदै बोर्डरसम्म, दक्षिणको बोर्डरसम्म जाने फोर लेनको बाटो, त्यो के हो? पूर्वाधार हो कि होइन? जिल्ला सदरमुकामहरूको सहरीकरण त्यो पूर्वाधार हो कि होइन? त्यो लगानी हो कि होइन? कुन निर्वाचन क्षेत्रमा पऱ्यो, कुन गाउँमा पऱ्यो अलग कुरा हो नि, त्यो हो कि होइन? पूर्व पश्चिम राजमार्ग त्यसमा त ह्युज इन्भेस्टमेन्ट छ नि, निकै ठुलो, अब त्यसलाई हामी अपग्रेड गर्दैछौँ, 4 लेन 6 लेनमा अपग्रेड गरिरहेका छौँ। हुलाकी राजमार्ग अवरुद्ध थियो, अहिले अगाडि बढिरहेको छ, त्यसलाई हामीले छिटो सम्पन्न गर्नुपर्नेछ। अरू फास्ट ट्र्याक चाहिँ त्यो फास्ट ट्र्याकको चाहिँ लाभ चाहिँ कुनै एउटा प्रदेशले मात्रै होइन, सिङ्गो राष्ट्रले प्राप्त गर्छ। दुईवटा प्रदेशले अझ बढ्ता प्राप्त गर्छन्, मधेस प्रदेश र बागमती प्रदेशले बढ्ता प्राप्त गर्छन्, सिङ्गो राष्ट्रले पनि प्राप्त गर्छ त्यसबाट, त्यो चिज छ। त्यस्तै गरी सुनकोशी मरिन अर्बौँको आयोजना हो, त्यो बहुउद्देशीय आयोजना, पानी, सिँचाइ, जलविद्युत र चाहिँ अरू हिसाबले। हामी निजगढ एयरपोर्टको कुरा गरिरहेका छौँ, कुरा मात्रै होइन, एउटा समय हामीले गर्नै पर्छ, त्यसलाई बनाउनै पर्छ। त्यो कुन मोडालिटीमा हामी बनाउँछौँ प्रश्न त्यो मात्रै छ। यस हिसाबले हामी एउटा मेगा प्रोजेक्टहरू मार्फत टोल टोलका साना साना योजनाहरूलाई सम्बोधन गर्न सकिएन भने मेगा प्रोजेक्टहरू मार्फत पनि हामी सम्बोधन गरिरहेका छौँ। त्यो पनि सन्तुलित विकासको एउटा आयामभित्र नै पर्छ भन्ने कुरालाई हामीले हेक्का राख्नुपर्छ जस्तो मलाई लाग्छ। र अब यति भइसकेपछि योभन्दा लामो त गर्न चाहिँ त्यति ठिक नहोला कि जस्तो लाग्छ। ताली बजाउनु भयो। र यिनै भनाइहरूको साथमा म मान्यज्यूहरूसँग सम्मान्य सभामुखज्यू मार्फत के अनुरोध गर्न चाहन्छु भने यो सिद्धान्त र प्राथमिकता कर्मकाण्डी भयो, तदर्थवादी भयो, औपचारिकता मात्रै भयो। अब बजेट सिल भइसक्यो, यहाँ छलफल गरेर के काम छ भनेर जुन छलफल गर्नुभयो, यो चाहिँ यो विचार व्यक्त गर्नुहुने मान्यज्यूहरूलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु र उहाँहरूलाई शङ्काको सुविधा उहाँहरूसँग रहोस् भन्न चाहन्छु, शङ्काको सुविधा उहाँहरूसँग रहोस् भन्न चाहन्छु। यो बजेट काम, यो चाहिँ छलफल काम लाग्दो भएछ कि भएन भन्ने कुरा चाहिँ हामीले कति समय पहिला छलफल गऱ्यौँ भनेर भन्दा पनि यो छलफल उपयोगी भयो कि भएन भन्ने कुरा जेठ 15 गतेले नै बोल्छ जस्तो मलाई लाग्छ। मेरो विचारमा यो छलफल निरर्थक होइन, सार्थक छलफल हो। मान्यज्यूहरूको तयारी देखेर मलाई अत्यन्त एउटा जुन क्वालिटी प्रेजेन्टेसन मैले देखेँ पार्लियामेन्टमा यो विषयमा, अत्यन्तै सिन्सियर र सिरियस ढङ्गले जसरी विचारहरू व्यक्त गर्नुभयो, त्यसले मलाई साँच्चै नै अझ बढी जिम्मेवारी बोधको साथमा बजेट निर्माण गर्न उत्प्रेरित गरेको छ। यिनै भनाइहरूको साथमा यहाँहरू सबैप्रति र जो मान्यज्यूहरू आज यहाँ सन्दर्भवश आजको यो बैठकमा यो सेसनमा हुनुहुन्न, उहाँहरू सबैप्रति पनि हार्दिक सम्मान व्यक्त गर्दै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
मान्य सदस्यहरू, आर्थिक वर्ष 2082-83 को विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता कर प्रस्ताव बाहेक माथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्य।